इतिहासको एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ जो एसियाको नेसनल मण्डेला भनेर पनि चिन्छन् र कम्युनिस्ट इतिहासको धरोहर भनेर पनि हाम्रो नेपाली समाजले उहाँलाई चिन्दछ भने लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा नेपाली समाजको नेपाली राजनीतिमा चाहिँ सङ्घर्ष गरिरहेका व्यक्तित्व आज हामीले हाम्रो अतिथिको रूपमा निम्त्याएका छौँ, मोहनचन्द्र अधिकारी। सर, स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
आरामै।
यो उमेरमा तपाईँ त्यो सङ्घर्षको बेलादेखि अहिलेसम्म तपाईँ अब एउटा कोठामा एउटा घरमा तपाईँ अहिले यो रिटायर लाइफ बिताइराख्नु भएको छ होइन? तपाईँ जब कम्युनिस्ट आन्दोलन बुझ्ने हुनुभयो, सायद मलाई लाग्छ तपाईँको इतिहास सुन्दा बुझ्दा 12-14 वर्षकै उमेरमा तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ सहभागी हुनुभएको भन्ने हामी सुन्दछौँ। थोरै तपाईँको विगतको इतिहास कसरी तपाईँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो त्यो बताइदिनुहोस् न एकपटक।
अब खास कुरा के हो भन्दाखेरि 2000 साल 7 सालभन्दा पहिले नेपालमा राणाहरूको एकतन्त्रीय शासन व्यवस्था थियो। त्यति बेला उनीहरूको प्रधानमन्त्री हुन्थे त्रिभुवन राजा र भए पनि उनको कदर हुँदैन थियो, प्रधानमन्त्रीको बोलबाला थियो। त्यस्तो अवस्थामा 2007 सालमा के अरे भन्दाखेरि चाहिँ आन्दोलन भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा। अब त्यति बेला कम्युनिस्ट पार्टी खुलिसकेको थियो। खुलिसकेको कम्युनिस्ट पार्टी 6 सालमा खोलेको थियो, के अरे पुष्पलालजीको नेतृत्वमा 5 जनाको कमिटी बनाएर के अरे भन्दाखेरि पुष्पलालजीले खोल्नुभएको कमिटीमा चाहिँ धेरै नै विचारका कुराहरू भएका थिए भर्खर खोलेको पार्टीमा। त्यही पनि सहयोग गर्नुपर्छ आन्दोलनलाई भनेर कम्युनिस्ट पार्टीले चाहिँ के अरे भन्दाखेरि उ गऱ्यौँ। सहयोग गर्ने कुरा गर्दा नेपाली काङ्ग्रेसका नेता तथा के अरे भन्दाखेरि पूर्वीय कमान्डर रहेका बीपी कोइरालाज्यूले चाहिँ के भन्नुभयो भन्दा मनमोहनजीहरू कम्युनिस्टलाई चाहिँ भन्नुभयो र आन्दोलनमा सरिक हुन दिनु भएन। त्यो कुराले गर्दाखेरि र अनि त्यो सिलसिलामा चाहिँ मनमोहनजीहरू एरेस्ट भएपछि एउटा मजदुरहरूको मिटिङमा गोली चलाइयो। नेपाली काङ्ग्रेसको मिलिट्री गभर्मेन्ट, जिल्लाको मिलिट्री गभर्मेन्ट गोली चलाएर मान्छेहरू मरे, हिन्दू मुसलमानहरू छुटे। त अनि उनीहरूले कसैले दफनाउने भए आफ्नो रीति रिवाज अन्तर्गत, कसैले के भन्दाखेरि चाहिँ जलाउने भए, त्यसरी एउटा एक ट्रक मान्छे बसेर त्यसमै लास राखेर जलाउँदै थिए। अनि मालअड्डाको नजिक पुगेपछि त्यो विराटनगरमा के भन्दाखेरि चाहिँ रोको के भन्दाखेरि गभर्नरले गएर, नेपाली काङ्ग्रेसको गभर्नर हुनुहुन्थ्यो, मिलिटरी गभर्नर, उहाँले रोकेपछि के अरे भन्दाखेरि दफनाउनु पनि दिएन, जलाउनु पनि दिएन। त्यसरी मानिसको एउटा सार्वभौतिक कुराको निम्ति उनीहरू गइरहेको थिए। आखिर त जलाउने र दफनाउने नै रीतिरिवाज हो। अब त्यो पनि गर्नु नदिँदाखेरि र पक्राउ परे जस्तो गरेर लिएर जानुभयो पक्रेर। अब त्यो देखेपछि मलाई के भन्दाखेरि अब म काकासित, मनमोहन अधिकारी मेरो माइलो बुवा, उहाँसित म गइरहेको थिएँ भेट्न। त्यति बेला पनि, त्यति बेला के अरे भन्दाखेरि चाहिँ नि अनि कम्युनिस्ट पार्टीको कुराहरू सुनियो र त्यसरी चाहिँ नि 13 साल वर्षको उमेरमा म कम्युनिस्ट विचारधारालाई अङ्गीकार गर्नु।
भनेपछि तपाईँको काका मनमोहन अधिकारी जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको चाहिँ निकटतम अथवा उहाँ चाहिँ कम्युनिस्ट पार्टीमा लागेको कारणले तपाईँ त्यहाँबाट चाहिँ प्रभावित भएर कम्युनिस्टमा लागेको भन्ने कुरा हो होइन त?
होइन, म त्यसरी लागेको होइन। म
कि विचार बुझेर हो?
अब मजदुरहरूको हत्या गरेर काङ्ग्रेसले हिँडेपछि अब मेरो बाजे काङ्ग्रेस, मेरो बाउ काङ्ग्रेस, एकजना काका पनि काङ्ग्रेस। तर के भन्दाखेरि अरू चाहिँ नि मनमोहनजी, अरूहरू काकाहरू जगतमोहनजी, विश्वमोहनजी, भरतमोहनजीहरू चाहिँ कम्युनिस्ट विचारधाराका मानिस हुन्। उहाँहरूले कुरा गरेको सुन्नु र खास गरेर मजदुरको हत्या गरेर दफनाउनु पनि नदिएको, जलाउनु पनि नदिएको, दाह संस्कार गर्न नदिएको कुरालाई लिएर मलाई अलिकति धक्का लाग्यो काङ्ग्रेस।
कारणले। अनि भनेपछि जो तपाईँ जो 12-13 वर्षको उमेरमा हुनुहुन्थ्यो होइन, 12-13 वर्षकै उमेरमा कम्युनिस्टले नै तपाईँको मजदुरका लागि, सर्वहारा वर्गका लागि अथवा किसानका लागि लड्छ भन्ने चेतना कसरी पैदा भयो त तपाईँमा?
होइन, लड्ने भन्ने कुरा त छँदै रहेछ। हेर्नुहोस्, अब रह्यो त्यो चाहिँ नि अब मनमोहनजीहरूको सङ्गतले पनि भएकै हो।
भएको। जसरी तपाईँ अब कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, अब सङ्गठित पनि हुनुभयो होला होइन, सदस्यता लिनुभयो होला, अनि पुष्पलाल श्रेष्ठका कुरा तपाईँले गर्नुभयो। त्यो बिचमा जस्तो 17 सालको राजाको प्रत्यक्ष शासन लियो 17मा होइन, त्यसपछि 28मा झापा विद्रोह भयो, यिनीहरूमा तपाईँ प्रत्यक्ष आन्दोलनमा सहभागी हुनुभयो कि भएन त्यो बिचमा?
हजुर। 17 सालको राजाको कु, मिलिट्री कुले भइरहेको प्रजातान्त्रिक अभ्यासलाई मर्माहत गरेर र डिक्टेटरसिप कायम गर्यो। हेर्नुहोस्, त्यो वास्तवमा मिलिट्री कु नै हो र त्यसको हामीले विरोध गरेका थियौँ। र मैले चाहिँ नि नेपाली काङ्ग्रेस व्यक्तिहरूलाई र शैलजा आचार्यलाई चाहिँ भनेको थिएँ, अब विराटनगर गएर ऊ गर्नु पर्यो, आन्दोलन उठाउनु पर्छ भनेर। अनि उनीहरू चाहिँ नि एलिजाबेथ द्वितीय आउँदाखेरि चाहिँ यहीँ एरेस्ट भइन्, कालो शैलजा आचार्य नेपाली काङ्ग्रेसको नेता नेत्री भनौँ न।
शैलजा सर
अब त्यस कारणले चाहिँ नि हामीले गर्ने विरोध गऱ्यौँ र कम्युनिस्ट पार्टीको सङ्गठन पनि हामीले अन्डरग्राउन्ड भए पनि चलायौँ। अब म पहिले धनकुटामा मास्टरी गरेँ। एकजना कामरेड हामी जस्तै प्रान्तीय कमिटीको रिअर्गनाइज गरेर बनाएको कमिटीको सदस्य हुनुहुन्थ्यो नरबहादुर पुथुमी, उहाँले धनकुटा लिएर जानुभयो र पार्टी काममा गर्न सकिन्छ होला भनेर म दिनभरि बच्चा बच्चीहरूलाई पढाइदिन्थेँ स्कुलमा
फ्री
र मलाई चाहिँ उहाँले खाना खान दिनुहुन्थ्यो।
ए
त्यसरी चाहिँ बसियो। त्यसरी भन्दाखेरि चाहिँ नि ऊ हो त्यो स्कुलमा चाहिँ नि पढाउनु भनेर म गएको थिएँ।
पार्टीकै निर्देशनमा पार्टीकै सल्लाहमा जानुभएको हो कि के हो, व्यक्तिगत आफ्नो तरिकाले?
म होइन, पार्टीको प्रान्तीय कमिटी रिअर्गनाइज गरेर चाहिँ नि हामी के अरे पूर्व पार्टी प्रान्तीय कमिटी, पूर्व कोशी प्रान्तीय कमिटी रिअर्गनाइज गरेर के भन्दाखेरि काम गरेको हो र मलाई एउटा कामरेडले नै लिएर जानुभएको हो। हामी जस्तै प्रान्तीय कमिटीको सदस्यले नरबहादुर कोशीले उहाँ लिएर गएर मैले राति पार्टी वर्क गर्थेँ राति।
ए दिउँसो पढाउनुहुन्थ्यो हो? तपाईँहरू कम्युनिस्टहरू खासै राजाले उत्पादन गरे हो र?
होइन, राजाले किन उत्पादन गर्थ्यो? 6 सालमा के अरे भन्दाखेरि कम्युनिस्ट पार्टी खुल्यो। अब राजाले किन गरेको हुन्थ्यो? पुष्पलालजीले गर्नुभएको हो नि त्यो त। पुष्पलालजी अरू चारजना मिलेर।
पुष्पलालजीले त गर्यो त्यति बेला, अब भारतमै बसेर उहाँले त्यो पार्टी स्थापना गर्यो, तर पछिल्लो समय त त्यो कता कता काङ्ग्रेसले लगाएको आरोप त सत्य पनि हुन आयो। तपाईँको त्यति बेलाको तत्कालीन महासचिव केशरजङ रायमाझीले राजाकै समर्थनमा राजाको कुलाई नै तपाईँको समर्थन गरेको अवस्था पनि थियो। त्यो यता कता त्यो रियल हो कि भन्ने पनि त।
कुरो के हो भन्दाखेरि चाहिँ नि त्यो डाक्टर रायमाझी आफू सामन्त परिवारको मान्छे, हेर्नुहोस्, सामन्तै हुन् मान्छे, जमिनदार हुन् र पहिलेदेखि नै उनी रिभिजनिस्ट रहेछन्।
हजुर।
उनले आफू सुनाएकै मलाई दिएको बम चाहिँ नि म लगेर पोखरीमा फ्याँकिदिन्थ्यो भन्थे। हेर्नुहोस् है, कलकत्तामा पढ्दा। त्यस कारणले हुगलीमा फ्याँक्थे अरे उनले।
उहाँलाई योजनाबद्ध तरिकाले राज परिवारले कम्युनिस्ट पार्टीमा ल्याएको त होइन नि केशरजङ रायमाझीलाई?
अब त्यो चाहिँ नि भन्न सकिँदैन, किन भन्दाखेरि म फर्स्ट पार्टी काङ्ग्रेस मैले जोइन गरेको होइन।
हजुर
मैले सेकेन्ड पार्टी काङ्ग्रेसदेखि म आफू महाधिवेशनमा उपस्थित भएर आफ्ना थर्ड पार्टी काङ्ग्रेस त मैले आफ्नै लाइन पनि बनाएको थिएँ। पुष्पलालजीको मूल बाटो नेपाली काङ्ग्रेसको जस्तै प्रजातान्त्रिक अभ्यास फिर्ता हुनुपर्छ भन्ने पुष्पलालजीको त्यो थियो मूल बाटो भन्दाखेरि तुलसीलालजीको कुन बाटो छ।
हजुर
तेस्रो महाधिवेशनको उसमा म आफैले नेपालमा नौलो जनवादी क्रान्ति हुनुपर्छ भनेर आफ्नो डकुमेन्ट पेस गरेको हो।
क्रान्ति
हेर्नुहोस्, पास चाहिँ नि तुलसीलालजीको भयो कुन बाटो।
हो।
अब त्यसरी के भने हामी देख्छौँ के भन्दाखेरि जुन क्रान्तिकारी लाइन हो त्यो पास भएन र अक्रान्तिकारी लाइन पास भयो, रसियन लाइन। हेर्नुहोस् है, त्यसरी के भन्दाखेरि हामीमा कम्युनिस्ट पार्टीमा भड्काव आयो र तितर बितर भयो।
त्यो भड्काउ
हेर्नु, तितर बितर भएपछि त्यहाँदेखि फेरिदेखि रिअर्गनाइजेसन गरेर बनाइएको अहिलेको अवस्था हो।
अवस्था हो। त्यति बेला तपाईँहरूको त्यो भड्काव आउनुको मुख्य कारण चाहिँ के हो? संवैधानिक अथवा राजाको कुलाई समर्थन गर्ने र नगर्ने विषयमा चाहिँ हो कि अथवा चाहिँ हतियार उठाउने नउठाउने विषयमा हो कि तपाईँहरूको त्यति बेला होइन
यस्तो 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 कुरा के हो भन्दाखेरि त्यो राजाको कुको सम्बन्धमा लिएर पनि भयो है। अनि हामी जस्ता युवाहरूले चाहिँ नि अब हतियारद्वारा नै, हतियारले गर्दाखेरि कु भएको हो र कु गरेर राजाले हट्पेपछि हामीले पनि हतियारै उठाएर लड्नुपर्छ हतियार भनेर 2028 सालमा चाहिँ
हतियारका विरुद्ध हतियार? झापा विद्रोह।
जामिरगढीमा के भन्दाखेरि चाहिँ हतियार उठाइयो होइन, र त्यसरी झापा विद्रोह सुरु भयो।
हजुर आफै पनि झापा विद्रोहमा संलग्न हुनुभयो हो कि के हो? आफै पनि
म आफैले सिर्जना गरेको झापा विद्रोह हो। हेर्नुहोस्, मैले नै चलाएको प्रथम स्टक।
झापा विद्रोह
त्यस पछाडि हामी तिनजनाले कसैले गर्दन पक्रेर,
को को तिनजना हुनुहुन्थ्यो? सीपी मैनाली को को हुनुहुन्थ्यो तपाईँहरू?
सीपी मैनाली हुनुहुन्न थियो, म थिएँ, रामनाथ दाहाल अमरका शहीद रामनाथ दाहाल हुनुहुन्थ्यो र एकजना इन्डियन साथी हुनुहुन्थ्यो कमरेड, उहाँ तिनजना हामीहरूले एक्सन गरेको।
शहीद हुनुहुन्छ। एक्सन चाहिँ तपाईँहरूबाट सुरु भएको, तर तपाईँहरूको नाम चाहिँ प्रायः जस्तो गुमनाम जस्तै बनाएको छ क्या।
हजुर।
झापा विद्रोहमा पनि केपी ओलीको नाम नै जोडिन्छ प्रायः जस्तो, होइन?
हो, केपी ओली
यो खासमा तपाईँहरूको नाम चाहिँ बाहिर नआउनु कारण चाहिँ के होला? यो किन यस्तो भइरहेछ?
होइन, यस्तो कुरा चाहिँ नि पहिले त त्यस्तो थिएन।
हजुर।
हाम्रो नाम कतिले हाम्रो नाम नभन्ने पनि भने होइन। राधाकृष्ण मैनालीजीले पनि यहाँ हामीहरू उपस्थित भएर गऱ्यौँ भनेर नभन्नुहोस् भन्नुभएको सुझावको रूपमा।
सीपी मैनालीको नाम, आफ्नो नाम के हो, कसको नाम?
होइन, उहाँहरूले त आफ्नो नाम होइन हाम्रै नाम पनि नलिनुहोस् भन्नुभएको थियो हेर्नु।
हजुर
तर उहाँ रामनाथ दाहाल त अमर शहीद भइसक्नुभयो होइन, वीरेन्द्र राजवंशी अमर भइसक्नुभयो होइन, शहीद भइसक्नुभयो।
हजुर हजुर। कृष्ण कुइकेल पनि हुनुहुन्छ होला।
त्यस कारणले त्यो कुरा नमानेर मैले चाहिँ के भन्दाखेरि नाम खोलिदिएँ आफ्नो र ऊ गरिदिएँ।
जस्तो म थोरै झापा विद्रोहकै वरिपरि कुरा गर्न चाहन्छु हजुरसँग। झापा विद्रोह तपाईँहरूबाट एक्सन सुरु भयो भन्नुभयो, तर हामीले चाहिँ जस्तो केपी शर्मा ओलीको विषयमा कुरा सुन्दाखेरि उहाँले चाहिँ एउटा धर्मराज ढकाल भन्नेलाई त्यो विद्रोहको सुरुमै हत्या गरेको भन्ने कुरा पनि आउँछ। त्यो खासमा चाहिँ केपी शर्मा ओलीबाटै एक्सन सुरु भएको उहाँमाथि के हो खास कारवाही गरेको कसले हो?
होइन, केपी ओली त्यो एक्सनको राजनीतिमा हुँदै हुनुहुन्न
नयाँ कुरा ल्याउनु भयो तपाईँले। धर्मराज ढकालको हत्या उहाँले गर्नुभएको होइन?
होइन, अर्को जत्था गएको थियो, म त गएको थिइनँ धर्मराज ढकालको हत्या गर्दा।
हजुर
म अरू देशभरि र भारतमा पनि आफ्नो विचार फैलाउनुहोस् पर्यो भनेर के भन्दाखेरि झापा विद्रोह कमिटीले विद्रोह गरेपछि हामीले भरत मोहनजी र मनमोहनजीहरूसित कुरा गऱ्यौँ।
हजुर
उहाँहरूले त्यो हतियारबन्द आन्दोलनको विरोधमा कुरा गर्नुभयो। त्यस कारणले हामीलाई पहिलेको प्रान्तीय कमिटी छोडेर झापामा एउटा रेभोल्युसनरी कमिटी खोल्यौँ हेर्नुहोस् है।
खोल्यो,
र त्यसरी के भन्दाखेरि हाम्रो सुरुवात भएको हो हेर्नु। त्यसरी हामीले विद्रोह गरिसकेपछि कमिटी खड्गप्रसाद ओलीजी पहिले रामनाथ काँडका बसेर पढ्नुहुन्थ्यो घैलाडुब्बामा।
उहाँहरू जोडिनु भएको हो। हजुर हजुर
घैलाडुब्बाबाट म्याट्रिक पास गर्नुभएको उहाँले फर्स्ट डिभिजनमा। र मुख्य कुरा के हो भन्दाखेरि चाहिँ नि उहाँहरूले अहिले आएर त के पहिले नै केपी ओलीजीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नि 41 सालतिर उहाँले अभिव्यक्त दिएको कुरा थियो। त्यो के हो भन्दाखेरि मैले अलग बसेर अर्को शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्ने रहेछ।
भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो त्यति बेलै। तर उहाँलाई चाहिँ विशेष गरी यो आन्दोलनमा चाहिँ अझै फेरि अग्रभागमा हुनुहुन्थ्यो भन्ने जसरी पछिल्लो समय चाहिँ मान्छेले जोड्छन् नि, होइन? केपी शर्मा ओलीलाई चाहिँ जस्तो तपाईँहरू जस्ता मान्छे भयो, सीपी मैनाली अहिले पनि गुमनाम हुनुहुन्छ, एउटा पार्टीको सानो पार्टीको अध्यक्ष भएर बस्नु भएको छ, जो संलग्न हुनुहुन्छ प्रत्यक्ष संलग्न भएकाहरू चाहिँ गुमनाम रहने।
होइन, केपी
त्यति बेलै तपाईँले भने जस्तो चाहिँ यो हतियारबद्ध सङ्घर्ष अथवा क्रान्तिमा भन्दा पनि शान्तिपूर्ण तरिकाले गर्ने भन्ने मान्छेहरूले त्यसको जस लिइरहेको अवस्था छ नि त, के हो त यो खास?
यो चाहिँ नि केपी ओलीजीले यो पार्टी जब क्याप्चर गर्नुभयो तब उहाँले यो कुरा स्टार्ट गर्नुभयो। हेर्नुहोस्, आफ्नो नाम मैले नै खोले हो, मैले गरे हो भनेर प्रचार गरेर गर्नुभएको छ। अब हामीहरूलाई बदनाम गर्नुको निम्ति थरी थरीका कुराहरू गर्नु रहेछ भन्ने समाजमा त अब तपाईँले पनि अहिले प्रश्न गर्दै हुनुहुन्छ होइन, जबकि रिट्टो नभेटाएको हो के अरे खड्गप्रसाद ओलीजीले काम गर्ने कामै थिएन एकदम सिधै हेर्नु रिट्टो भएर आएको हो। र त्यसरी देख्दाखेरि मलाई आश्चर्य पनि लाग्छ।
के हो तपाईँहरूमा पनि कता कता यो कमजोरी जस्तो लाग्यो क्या यो विषयलाई? जस्तो तपाईँहरूले अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास पढ्ने मान्छेहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सही ढङ्गले आफ्नो लेखन को माध्यमबाट अथवा कुनै अरू माध्यमबाट त्यो सही इतिहास नलेखिदिएको कारणले गर्दाखेरि मान्छे अलमलमा पऱ्यो नि त यो कारणले त, होइन र?
कुरो यस्तो हो के हो भन्दाखेरि हामीहरू एउटै पार्टीमा थियौँ। झापा स्ट्रगल पछाडि पार्टी एउटा उ गर्नलाई काम गर्दाखेरि एउटै पार्टीमा उहाँ पनि रामनाथ दाहालका बसेर पढ्नुहुन्थ्यो केपी ओलीजी म्याट्रिकको भेलाडुब्बाबाट लिनुभएको जाँच र उहाँ चाहिँ नि पहिल्यैदेखि अलिक एम्बिसियस हुनुहुन्थ्यो। एम्बिसियस र अलिक कस्तो भन्दाखेरि लोभी टाइपको पनि मान्छे हुन्छ नि, जस पाउन होइन, त्यस्तो हुनुहुन्थ्यो।
अलिक भरम फिजाउने टाइपको हुनुहुन्थ्यो उहाँ चाहिँ भन्न खोजे हो कि भरम फिजाउने टाइपको हुनुहुन्थ्यो भन्न खोजे हो कि?
हजुर, उहाँले जब पार्टीमा के अरे अधिकार जमाउनु भयो, जसरी अहिले बाउको पार्टी भएको छ त्यो एमाले पार्टी, तर वास्तवमा त कम्युनिस्ट पार्टी हुँदाखेरि त बाउ र छोराको नाता भए तापनि कामरेड त कामरेड हो नि, त्यो त कम्युनिस्टको आफ्नो के अरे भन्दाखेरि नैतिकताको प्रश्न हो नि त्यो त होइन। त्यस कारणले के भन्दाखेरि खड्ग प्रसादजीले जब हत्याउनु भयो पार्टी, हेर्नुहोस् है, र त्यति बेला माधवजी र खड्ग प्रसाद ओलीजीलाई मैले भनेको थिएँ, तपाईँ के अरे भन्दाखेरि चाहिँ नि ऊ गरेर मिलेर आउनुहोस् अनि हामी प्रचारक बनिएर प्रचार गरिदिन सक्छौँ तपाईँहरू दुईजनाको। अब त्यसो नगरिकन त्यो तिनजना झलनाथ, माधव र ओलीजीसित मेरो आग्रह थियो, तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन। त्यस पछाडि मैले अब ओलीजीलाई पनि पालो दिनुपर्छ भनेर माधवजीलाई भनिकन म ओलीजीलाई एस्टाब्लिसतिर लागेँ।
अनि तपाईँहरूको जो अन्तर्विरोधको कुरा छ नि पार्टीभित्र त्यति बेलाको, अहिलेको होइन कि त्यति बेला जब मदन भण्डारीले एउटा नयाँ विचारको प्रतिपादन गरे, अझै भन्यो भने विचार पनि नभनौँ त्यसलाई कार्यक्रमको रूपमा जति बेला ल्यायो नि जनताको बहुदलीय जनवाद भनेर, त्यो विषयमा पनि तपाईँको कता कता मतभिन्नता थियो भन्ने सुन्नमा हामीले सुनेको है।
हजुर हजुर हजुर।
फेरि अब सुनेको कुरा के हो, मतभिन्नता हो कि जनताको बहुदलीय जनवाद हो कि तपाईँको के नौलो जनवाद भन्ने तपाईँको आफ्नै पनि के थियो त खासमा? यसमा चाहिँ तपाईँहरूको खास चाहिँ कहाँनिर चाहिँ मतभिन्नता थियो तपाईँको?
अब बहुदलीय जनवाद भनेर यो मदन भण्डारीले ल्याउनु भयो, त्यो नै के अरे भन्दाखेरि एउटा बुर्जुवा विचारधारामा, त्यो कम्युनिस्ट पार्टीको विचार होइन। र मैले चाहिँ राखेको थिएँ न्यु डेमोक्रेसीको हतियारबन्द आन्दोलन र न्यु डेमोक्रेसीको कुरा उठाएको थिएँ।
नौलो जनवाद।
नौलो जनवाद भएर कमरेड माओ सेतुङलाई नेतृत्वको रूपमा मान्दै एउटा अध्यक्ष जस्तो छ, अथवा कमरेड माओ सेतुङलाई के अरे भन्दाखेरि अध्यक्ष बनाउने भनेर पनि भने। तर हामीले चाहिँ नि के भनौँ भन्दा चाहिँ नि उहाँलाई त इन्टरनेसनल एउटा सोलिडारिटीको निम्ति पो भनेको कुरा हो, मैले जवाब दिएको छु। र खास कुरा के हो भन्दाखेरि हामीहरूले हतियारबन्द आन्दोलन सुरु गरेपछि झापामा त्यो विद्रोहलाई लिएर अरू ठाउँमा पनि केही विद्रोहहरू भए। त्यस्तै गरेर मोरङमा मदन भण्डारी रहनुभएको क्षेत्र, उहाँको आफ्नो घर जस्तो भएको क्षेत्रमा पनि एक्सन भएको छ।
जस्तो त्यो विचारकै कुरामा म थोरै केन्द्रित हुन चाहेँ, त्यति बेलाको तपाईँहरूको अन्तर्विरोधको कुरा छ नि, जस्तो तपाईँले नौलो जनवाद अथवा त्यसमा चाहिँ विशेष गरी झलनाथ खनालको पनि त्यसमा तपाईँको सहमति थियो जस्तो लाग्छ होइन?
हजुर,
अनि तपाईँले भन्नुभयो फेरि यो जनताको बहुदलीय जनवाद बुर्जुवा, कतिपयले त आरोपै लाउने गरे पनि छन् तपाईँको चाहिँ त्यो त्यसमा चाहिँ संवैधानिक राजतन्त्र चाहिँ मान्य गरिकन ल्याएको चाहिँ डकुमेन्ट हो पनि भन्छन् त्यसलाई होइन?
झलनाथ खनालहरू हजुर त्यो त्यसमा के अरे संवैधानिक राजतन्त्र ल्याउने भन्ने कुरा होइन कि त्यसको हतियारबद्ध तरिकाले त्यसलाई हटाउने कुरा गरियो। 28 सालमा नौलो जनवादी क्रान्ति
जब जमा कि केमा? त्यो त नौलो जनवादमा चाहिँ हतियारबद्ध तरिकाले हटाउने कुरा ल्यायो, बहुदलीय जनवादको कुरा गरेको मैले, बहुदलीय जनवादमा चाहिँ राजतन्त्रलाई स्वीकारेको अवस्था छ नि त होइन?
हो। अब के अरे बहुदलीय जनवाद भनेको चाहिँ नि बुर्जुवा लाइन हो हेर्नुहोस्।
हजुर,
किन भन्दाखेरि त्यो खालि चुनाव लड्ने र मन्त्रीमण्डलमा जाने, प्रधानमन्त्री हुने जस्तो अहिलेको पार्टीहरूले गरिरहेको त्यस्तो भएको हो। हामीले ल्याएको विचार, हामी झापामा उठेर आन्दोलन गरेका साथीहरूको विचार चाहिँ त्यो होइन र हामीले चाहिँ नि हतियारबन्द तरिकाले लडेर क्रान्ति।
गर्ने भन्ने तपाईँको रह्यो। मैले यहीँनिर हजुरलाई फेरि यहीँनिर जोडेँ फ्याक्कै, तपाईँको जस्तो नौलो जनवादको चाहिँ हतियारबद्ध तरिकाले राज संस्था फालेर नयाँ जनवादी व्यवस्था ल्याउने भन्ने जो थियो, तर त्यसकै वरपर जब मसालको कुरा गरौँ होइन, वैद्य नेतृत्वको मसालले चाहिँ जनयुद्धको परिकल्पना गर्दै थियो, नेपालमा जनयुद्ध गरेर हतियारबद्ध तरिकाले सङ्घर्ष गरेर चाहिँ व्यवस्था चेन्ज गर्ने भन्ने उहाँहरूको डकुमेन्ट तयार हुँदै थियो, उहाँहरूले त्यो तयारी गर्दै थिए।
हजुर,
त्यसमा तपाईँहरू किन सहभागी हुनु भएन? 52 सालको जनयुद्धमा त्यसो भए तपाईँहरू किन सहभागी नभएको? त्यहाँनिर कहाँनिर तपाईँहरूको अन्तर्विरोध हो?
52 सालको जनयुद्धमा त मैले प्रचण्डजी र अरू हतियारलाई के भनेको थियो भन्दाखेरि अब हतियार उठाउन जरुरतै छैन, यो अहिले भर्खर आएको प्रजातन्त्र छ, यसमा हेरौँ हामी पोलिटिकली जान सकिन्छ कि दिँदैन बुर्जुवा शासनको पद्धतिबाट पनि होइन भनेर हेर्दाखेरि चाहिँ उहाँहरू हतियार उठाएर जानुभयो र 17,000 मान्छे मरे हेर्नुहोस् होइन, कमरेडहरू बेसी मर्नुभयो, नेपाली सेना कम्ती मरे हेर्नुहोस्। र अन्तिममा आएर गिरिजाबाबुको सामनेमा प्रचण्डजीले त आफ्नो सेनालाई सबैलाई के भन्दाखेरि सरेन्डर गराइदिनु भयो। कसरी त्यो सेनालाई चाहिँ एउटा कम्युनिस्ट पार्टीको सेना लाल सेना भनेर भन्ने उहाँले त्यो सेनाको उसमा चाहिँ नि लाखौँ रुपियाँ त्यति बेला त्यो सेनाको नाममा लिनुभयो नि प्रचण्डजीले, 4 करोड रुपियाँ भन्ने सुने हो मैले, हेर्नुहोस् लिनुभयो र त्यो दिनुभयो दिनु भएन या पार्टी चलाउनु भनेर राख्नु लिएको भनेर सुन्छु म। तर अब म त प्रचण्डजीहरूलाई मैले भनेको थिएँ अहिले हत्या
तपाईँले त्यति बेला चाहिँ सल्लाह दिनुभएको थियो प्रचण्डलाई, तपाईँहरूको भेट भएको थियो यो विषयमा, जनयुद्ध गर्ने नगर्ने विषयमा त्यति बेला सल्लाह भएको थियो,
प्रचण्डजी होइन, उहाँहरूले मलाई एक दिन मेरो प्रचण्ड कामरेडको न्यू डेमोक्रेसीको बारेमा कुरा चाहिँ नि भइरहेको।
भइरहेको थियो। म यससँगै तपाईँको फेरि जोडेँ, म कर्मबद्ध तरिकाले आउँदैछु म होइन, 6 सालदेखि अहिलेसम्मको थोरै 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 गरेर जाने हो, लामो धेरै हुँदैन।
हजुर,
त्यही बिचमा जनयुद्ध सुरु भयो, तपाईँहरूले चाहिँ जनयुद्धलाई चाहिँ समर्थन गर्नुभयो कि यो के? त्यति बेला त्यो जनयुद्ध चलिरहँदा तपाईँहरूको के थियो खासमा? नजानु त तपाईँले भन्नुभयो, तर जनयुद्ध चलिसकेपछिको तपाईँको धारणा के थियो खासै जनयुद्धप्रति?
अब हेर्नुहोस्, त्यसमा चाहिँ नि मलाई पनि लिएर जाउँ, यो झापाको के भने विकासको कुरा हो कामले, त्यो सम्बन्धित कुरा जाउँ भन्नुभयो। अनि मैले चाहिँ त्यो जवाब दिएँ होइन, अहिले हतियारभन्दा तब उठाउनुपर्छ जब कि हामीलाई अरू उपाय छैन, त्यति बेला मैले भनेको कुरा यही
तर त्यो जति बेला त्यो हतियार उठायो त्यति बेला त हतियार उठाउनु आवश्यकै थियो भन्ने कुरा त पछि प्रमाणित भयो नि होइन। अहिले त्यसकै जगमा
होइन। त्यो प्रमाणित भएन, उल्टो के
मान्छेले व्यर्थको चाहिँ जीवन आफ्नो चाहिँ गयो भन्ने पनि छन् नि, त्यति बेला त खासै केही उपलब्धि भएन।
होइन, उहाँहरू होइन, उपलब्धि हुने नहुने त त्यो के अरे खास कुराको उपलब्धि हुने भन्ने कुरा चाहिँ नि अहिले प्रचण्डजीले त्यसो भन्नुभएको छ, जनगणतन्त्रसम्म ल्यायौँ भनेर। अहिले के को जनगणतन्त्र, कसलाई प्रजातन्त्र दिएको छ? केपी ओलीजीको शासनले अहिले कसरी चलेको छ डिक्टेटरसिपमा, त्यो सबै त जनताले त भोगेको छ नि। त्यस कारणले खास कुरा के हो भन्दाखेरि चाहिँ नि हतियारभन्दा आन्दोलन गर्नुपर्ने अवस्थामा हतियार उठेको होइन, हतियार नउठ्ने र प्रजातान्त्रिक तरिकाले जान पाउने स्थितिमा हतियार उठाउनु गलत थियो।
त्यति बेला सम्भव थियो, त्यति बेला जस्तो हतियार नउठाएर संसदमा दुई तिहाई बहुमत ल्याएर राष्ट्र संस्था फाल्न सक्ने सम्भावना थियो त्यति बेला? त्यो संविधानले त्यो व्यवस्था दिएको थियो, दिएको थियो थिएन?
होइन, राजसत्ता फ्याँक्ने भन्ने संविधानले र माओवादीले फ्याँकेको होइन, त्यो त जनताको आन्दोलनले फ्याँकेको हो।
होइन, मैले भन्न खोजेको जनयुद्ध सुरु हुने बेलामा जस्तो संविधानमा त्यो व्यवस्था थियो कि थिएन संसदमा दुई तिहाई बहुमत ल्याएर?
संविधान त बुर्जुवा शासन राजतन्त्रै थियो भन्नुहोस् न। त्यति बेलासम्म त बुर्जुवाहरूले त हामीलाई त कसैलाई जेलमा हालेका थिए भन्दाखेरि कसैलाई केही मुद्दा हालेर फसाएका थिए। त्यसरी के भन्दाखेरि चाहिँ हामीले त्यो गर्न सकेनौँ। हामीले भनेर हतियार उठाउने नउठाउने पनि कन्डिसनको कुरा हो। जब बोल्न लेख्न सङ्गठित हुने अवस्था पनि छैन भन्दाखेरि हतियारको बलमा क्रस डाउन गरेको छ भन्दाखेरि त्यस्तोमा हतियार नउठाइकन हुँदैन। तर त भर्खरै के अरे प्रजातान्त्रिक अभ्यास भइरहेको बेलामा गएर हतियार उठाएर के अरे भन्दाखेरि बहादुरी त गर्छु भनेर जानुभयो कामरेडहरू। तर मैले त प्रश्न बनाएको थिएँ कामरेडहरू, तपाईँहरू गएर फेरि आन्दोलन बेखराबमा नपरोस् आएर हेर्नु होइन। आखिरमा आएर गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा उहाँहरूले हतियार बुझाएको होइन र सेनामा आएर आखिर त्यो लाखौँ रुपियाँ पैसा करोडौँ रुपियाँ लिएपछि
अनि तपाईँले भन्न खोजेको त्यो जनयुद्धले चाहिँ त्यो बिचमा जति पनि उपलब्धि भए कम्युनिस्टको लागि त एउटै कम्युनिस्ट पार्टीले अथवा एउटै व्यक्तिले सबै उपलब्धि एकैचोटि हासिल नगर्ला नि त। तपाईँहरू 7 सालदेखि लागेका मान्छे त्यहाँसम्म आइपुग्दा त कतै उपलब्धि कम्युनिस्ट पार्टीले गरेका थिएन, तर त्यो जनयुद्धले चाहिँ छोटो समयमा जुन उपलब्धि गर्यो त्यो त कम्युनिस्टहरूको लागि केही न केही उपलब्धि त हो नि होइन र?
यस्तो कुरा हो, कुराको कुरा मात्रै चलाएर हुँदैन। त्यसको अन्तिम हेर्नुहोस् न त के भयो अहिले आएर त्यसको रिजल्ट। अहिले हतियार उठाएर आएर 17,000 मान्छे मारेर आएर के गर्दै हुनुहुन्छ त? प्रचण्डजी पनि त खालि प्रधानमन्त्री मात्रै हुनुभयो। त्यो गणतन्त्र मुखको बलको गणतन्त्र हुन्छ। कुन के अरे भने सर्वहारा वर्गको सेवा गर्नुभएको, कुन के अरे भने मजदुर किसानको सेवा गर्नुभएको उहाँहरूले अहिले आएर अहिले आफू सत्तामा बस्दाखेरि त सर्व गर्न सक्नु भएन भन्दाखेरि केपी ओलीजीले गरिरहेको अहिलेको शासन व्यवस्था त बुर्जुवा व्यवस्था म मान्दछु।
भनेपछि तपाईँहरूले जति पनि सङ्घर्ष गर्नुभयो 2006 सालदेखि पार्टी स्थापना भएदेखि अहिलेसम्म जति पनि तपाईँहरूले सङ्घर्ष गर्नुभयो नेताहरूले, अहिले कम्युनिस्ट पार्टीका नेताहरू थुप्रै पटक प्रधानमन्त्री भइसकेका छन्, तर कम्युनिस्टको विचारधारा, कम्युनिस्टको सिद्धान्तअनुसार सरकार चलाएको छैन, उनीहरू चलेका छैनन् भन्न खोजे हजुरले।
हजुर, हो,
निष्कर्षमा भन्दा त्यही हो। तपाईँहरूले भनेको साम्यवाद त परिकल्पना मात्र हो, त्यो त सम्भवै छैन पनि भन्छन् नि त कतिपय मान्छेहरू त। यही बुर्जुवा तन्त्र पुँजीवाद पनि राम्रोसँग चलाउन सकेका छैन अहिले नेताहरूले।
होइन होइन होइन, बुर्जुवा शासन व्यवस्थै हो अहिलेको व्यवस्था पनि। र वास्तविक जबसम्म सर्वहारा वर्गीय शासन व्यवस्था आउँदैन तबसम्म समाजवाद भनेर गणतन्त्र भन्ने बित्तिकै न गणतन्त्र आउँछ न समाजवाद आउँछ। त्यो त व्यवस्था ल्याउने भन्ने पनि त पद्धति हुन्छ नि, त्यो पद्धतिबाट न त्यो के भनेदेखि बन्ने हो, त्यसमा रूपान्तरित हुँदै जाने हो र साम्यवादमा पुग्ने हो मनुष्य समाज, त्यस्तो हो।
अहिलेको